चुनाव नजिकिँदै जाँदा राजनीतिक दलहरूले आकर्षक शब्द, ठूला सपना र मिठा बाचा सहित चुनावी घोषणापत्र सार्वजनिक गर्ने पुरानो अभ्यास दोहोरिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन, समृद्धि जस्ता विषय हरेक चुनावमा दोहोरिए तापनि व्यवहारमा भने घोषणापत्र जनताका लागि विश्वासको आधार बन्न सकेको छैन। यही कारण पछिल्लो समय धेरै मतदाताले घोषणापत्रलाई मतदानको मुख्य आधार बनाएका छैनन्। नेपालको राजनीतिक अभ्यास हेर्दा हरेक निर्वाचनपछि नयाँ घोषणापत्र आउँछ, तर पुराना बाचा ओझेलमा पर्छन्। सरकारमा पुगेपछि दलहरू सत्ता साझेदारी, आन्तरिक शक्ति सङ्घर्ष र पद बाँडफाँडमै अल्झिने गरेको आरोप लाग्दै आएको छ। परिणामस्वरूप घोषणापत्रमा उल्लेख गरिएका धेरै प्रतिबद्धता कार्यान्वयनमै पुग्दैनन्। यही निरन्तरताले घोषणापत्र भनेको चुनाव जित्ने साधन मात्रै हो भन्ने धारणा मतदातामा बलियो बनाएको छ। यही कारण धेरै मतदाताले अब नीति भन्दा व्यक्तित्व, बाचा भन्दा व्यवहार र कागजका प्रतिबद्धता भन्दा विगतको कामलाई बढी महत्त्व दिन थालेका छन्। घोषणापत्र पढ्ने मतदाताको संख्या सीमित छ भने कतिपय मतदाता यसको अस्तित्वप्रति नै उदासीन देखिन्छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरू मतदातासँग भेटघाटमा व्यस्त छन्, तर अहिलेसम्म जसपा नेपाल बाहेक कुनै पनि प्रमुख दलले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुनको पहिलो सातामा बाचापत्र सार्वजनिक गर्ने जनाएको छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बाचापत्र मस्यौदा कार्यदलले काम गरिरहेको छ। नेपाली काङ्ग्रेसले सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र तयार पार्ने निर्णय गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा घोषणापत्र लेखन समिति गठन गरिसकेको छ। एमाले यसपटक पनि समृद्ध नेपाल सुखी नेपाली नारालाई निरन्तरता दिने तयारी गरेको छ। राप्रपा, जनमत पार्टी, उज्यालो नेपाल, नेकपा संयुक्त लगायतका दलहरूले पनि घोषणापत्र बनाइरहेको बताएका छन्। विगतका निर्वाचनमा घोषणापत्रका बाचा कार्यान्वयन नभएको भन्दै दलहरू आलोचित हुँदै आएका छन्। यही कारण यसपटक पुराना दलमाथि कार्यान्वयन गर्न सकिने ठोस कार्यक्रम मात्रै घोषणापत्रमा समेट्न दबाव बढेको छ। तर हरेक निर्वाचनसँगै उही प्रश्न उठ्छ, नेपाली मतदाताले भोट हाल्दा घोषणापत्र कति हेर्छन्? र अर्को प्रश्न पनि जोडिन्छ, जितेपछि दलहरूले आफ्ना प्रतिबद्धता व्यवहारमा उतार्छन् कि उतार्दैनन्? विभिन्न अध्ययन अनुसार ठूलो संख्यामा नेपाली मतदाताले घोषणापत्रलाई खासै ध्यान नदिई मतदान गर्दै आएका छन्। यसको कारण स्पष्ट छ, अघिल्ला चुनावमा गरेका बाचा कार्यान्वयन नहुनु। यसकारण धेरै मतदाताले उम्मेद्वार कस्तो व्यक्ति हो भन्ने कुरालाई प्राथमिकता दिन्छन्। उसले पहिला के गर्यो, इमान्दार छ कि छैन, जनतासँग सम्पर्कमा रहन्छ कि केवल चुनावमा मात्रै देखिन्छ, यी प्रश्नले मतदातामा ठूलो भूमिका खेल्छन्। स्थानीय तहको चुनावमा व्यक्तिको प्रभाव बढी देखिनु यसको उदाहरण हो, तर सङ्घीय तहमा पार्टीको पहिचान अझै बलियो छ। आज पनि धेरै मतदाता पार्टीको इतिहास, विचारधारा र विगतको शासन अनुभवका आधारमा भोट हाल्छन्। यही कारण उम्मेद्वार कमजोर भए तापनि पार्टीकै नाममा जित दिलाउने अवस्था कायमै छ। चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रवृत्तिले भने मतदाताको ध्यान झन व्यक्तितर्फ तानेको छ। यसले निर्णय गर्न सजिलो भए तापनि पार्टीभित्रको लोकतान्त्रिक अभ्यास कमजोर बन्ने जोखिम पनि देखिएको छ। वास्तवमा नेपाली मतदाता न त पूर्ण रूपमा भावनामा बग्ने छन्, न त पुरै सचेत विश्लेषण गरेर मात्रै मतदान गर्छन्। विगतको शासन, नेताको व्यवहार र पार्टीको भूमिकालाई हेरेर निर्णय गर्ने मतदाताको संख्या ठूलो छ। नेपाली आम मतदाता अझै पूर्ण सचेत पनि भइसकेका छैनन्। भोट जित्न अब नारा मात्रै होइन, अनुहार मात्रै होइन, विश्वास र काम दुवै आवश्यक छन् भन्ने कुरामा दुई मत छैन। व्यवस्था परिवर्तन भए पनि आफ्नो जीवनमा परिवर्तन नआएको भन्दै निराश हुने नेपालीको संख्या बढ्दै गएको छ। भदौ 23 र 24 गते देखिएको जेएनजीको असन्तोष पनि यही निराशाको उपज हो। चुनावका बेला लिखित रूपमा जनता सामु गरिएका बाचा जितेपछि पूरा नगर्नु राजनीतिक बेइमानी मात्रै होइन, लोकतन्त्रप्रतिकै विश्वास कमजोर बनाउने काम हो।